नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले 2 दिनमा बक्स अफिसमा ऐतिहासिक कमाई गरेको छ। जेठपछि सुस्ताएको नेपाली फिल्मको व्यापार चलायमान बनाएको यो फिल्मले पहिलो दिन 1 करोड 47 लाख कमाउँदै यस वर्षको सबैभन्दा ठुलो ओपनिङ हासिल गर्यो भने बक्स अफिसमा पहिलो दिन यो अङ्क जोड्ने पहिलो नेपाली फिल्म समेत बनेको छ। यसअघि छक्का पन्जा 3ले पहिलो दिनमा 1 करोड 15 लाख छापेर रेकर्ड राखेको थियो। दोस्रो दिन शनिबार पनि कबड्डी कबड्डी कबड्डीप्रति दर्शकको क्रेज उस्तै जबरजस्त देखियो। वितरक कम्पनी स्टेसन 5ले फेसबुक मार्फत दिएको जानकारी अनुसार फिल्मले शुक्रबारको तुलनामा शनिबार 31 लाख बढी व्यापार गरेको छ। अर्थात् फिल्मको शनिबार व्यापार 1 करोड 78 लाख छ। फिल्मको 2 दिनको कलेक्सन प्लस गर्ने हो भने 3 करोड 25 लाख हुन्छ, जुन यसअघि कुनै फिल्मले बक्स अफिसमा 2 दिनमा यो अङ्क जोड्न सकेका थिएनन्। वितरक कम्पनी स्टेसन 5ले फिल्मको 2 दिने कलेक्सन ऐतिहासिक रहेको दावी गरेको छ। मल्टिप्लेक्सले बढाएको सोचको कारण शुक्रबारको तुलनामा शनिबार फिल्मको व्यापार बढेको हो। फिल्मको कलेक्सन एकलभन्दा मल्टिप्लेक्समा उछाल छ। सिङ्गल डे कलेक्सनमा रेकर्ड कायम गरेको फिल्मले आइतबार पनि दर्शकको राम्रो साथ पाएको वितरकले जनाएका छन्। फिल्मले पहिलो सातामा 10 करोडको ग्रस कलेक्सन गर्ने अनुमान समेत गरिएको छ। ब्रान्ड बनेको सिरिज र नाम चलेका कलाकारहरूको अभिनय रहेको कारण इनिसियल बक्स अफिस आक्रामक रहेको कबड्डी कबड्डी कबड्डीलाई दर्शकले राम्रो रहेको प्रतिक्रिया दिए पनि समीक्षकले भने खासै रुचाएका छैनन्। हुन त नेपालको सन्दर्भमा दर्शक र समीक्षकको मनोविज्ञान अहिलेसम्म मेल खान सकेको छैन। समीक्षकले वाहवाही गरेको फिल्म दर्शकले रिजेक्ट गरेको अवस्था छ भने दर्शकले मन पराएका फिल्म समीक्षकले प्रशंसा गरेका उदाहरण कम छन्। फिल्मले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई पर्दामा उतारेको छ। कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्म शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, रिश्मा गुरुङ, कमलमणि नेपाल, माउत्से गुरुङ, विजय बराल लगायतका कलाकारहरूको अभिनय छ। फिल्मलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। यो फिल्मले नजिकै गरेको दशैंको बिदाको फाइदा पनि उठाउने देखिएको छ। र अब कुरा गरौँ चलचित्र कबड्डी कबड्डीको आजको सोचको बारेमा। आज चलचित्र कबड्डी कबड्डी कबड्डीले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 52वटा मात्र सोच पाएको छ। चलचित्रको आज सोच घटेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले काठमाडौँको सिभिल मलमा 9 सोच, काठमाडौँको छाया सेन्टरमा 7 सोच, नारायणगढको जालमा हलमा 7 सोच, काठमाडौँको लाबी मलमा 7 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको कुमारी हलमा 5 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 5 सोच, काठमाडौँको जय नेपालमा 4 सोच र बागेश्वरीको नेपालगञ्जमा 3 सोच गरी 52वटा सोच पाएको छ। यता बिग मुभिजमा चलचित्र कबड्डी कबड्डी कबड्डीले आज 14वटा सोच पाएको छ भने यता एफ क्युबमा चलचित्रले 10 सोच पाएको छ र यता क्युज सिनेमामा 9 सोच मात्र पाएको छ। चलचित्रको आज सोच हिजोको तुलनामा अलि घटेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सोच हासिल गरिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको कुरा गर्ने हो भने चलचित्रको अकुपेन्सी आज नन होलिडे भएका कारण 70देखि 75% सम्म रहेको छ। चलचित्रको सोचहरू आज पनि लगभग हाउसफुल नै भएका छन्। यसैसाथ चलचित्र कबड्डी कबड्डी कबड्डीको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र कबड्डी कबड्डी कबड्डीले आज लगभग 70 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र कबड्डी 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 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।